आजको संसदमा के के भयो त? कसले के के भने र के दिए मन्त्रीहरुले जवाफ? डेडिकेटेड र ट्रक लाइन विवादमा प्रधानमन्त्रीलाई जोडेको भन्दै एमाले सांसद पदम गिरीले गरे प्रतिवाद। विगतमा कुनै लेनदेन भएका कारण विद्युत प्राधिकरणले मिटर रिडिङको प्रमाण लुकाएको आरोप।
त्यसमा के लेनदेनको गुन्जाइस छैन भनेर हामी भन्न सक्छौँ सम्माननीय सभामुख महोदय। र आज उद्योगी व्यवसायीले भनिरहेका छन्, आज उद्योगी व्यवसायीले भनिरहेका छन् सम्माननीय सभामुख महोदय, मैले दिनुपर्ने
मान्य सदस्य एकैछिन बस्नुहोस्। के नियम मान्य सदस्य एकैछिन रोकिनुहोस्। वक्ता मान्य सदस्य उठ्नुभएको मान्य सदस्यलाई मैले के भन्नुभएको पहिला त्यो कुराहरू मैले भन्न चाहन्छु। मान्य सदस्य, तपाईँको विषयप्रति मेरो ध्यान आकृष्ट भएको छ, यहाँलाई आसन ग्रहण अनुरोध गर्दछु। आसन ग्रहण गरौँ। ल मान्य सदस्य, संक्षिप्तमा सिद्ध्याउनु होला।
सम्माननीय सभामुख महोदय, म लामो गर्ने पक्षमा छैन। प्रमुख प्रतिपक्ष दलले आजभन्दा 2 दिन अगाडि यही विषयमा निकै लामो समय लिएर सम्माननीय प्रधानमन्त्रीज्यूका विषयलाई जुन प्रकारले आम जनतामा भ्रम छर्ने गरी अभिव्यक्ति दिनुभयो, त्यसको जवाफ हामीले यही सदनबाट दिनुपर्ने हाम्रो दायित्व हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ सम्माननीय सभामुख महोदय। र आज उद्योगी व्यवसायीले भनेका छन्, हामीले लाल आयोगले सिफारिस गरे बमोजिम हामीले तिर्नुपर्ने महसुल तिर्न तयार छौँ।
बौद्धिक सनातनको देशमा धर्म प्रचार गर्दै अरबौं रकम लिएर नेपाली समुदायलाई भड्काउनेलाई कारबाही गर्न सांसद ज्ञानेन्द्र शाहीको माग। भ्रष्टाचार र अनियमितताका विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्षबीच दोहोरी चलिरहेको भन्दै आरोप प्रत्यारोपमा नउत्रिन गरे आग्रह।
गृहमन्त्रीलाई र सरकारलाई आज यो संसदबाट जानकारी गराउन चाहन्छु, आज वैदिक सनातनको देशमा धर्म प्रचार गर्दै अरबौं डलर रुपियाँ खर्च गरेर नेपालीहरूको भट्काउने अधिकार छैन। तिनीहरूलाई सख्त कारवाही गरियोस्, पक्राउ गरियोस् र सजाय गरियोस्। म यो सभालाई माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
बङ्गलादेशमा फँसेका विद्यार्थीको विषयमा परराष्ट्र मन्त्रीले सदनमा आएर जानकारी गराउनु पर्ने सांसद मनिष झाको माग। जानकी आँखा अस्पतालको द्वन्द्व हटाई शीघ्र सञ्चालनमा ल्याउन गराए सरकारवालाको ध्यानाकर्षण।
धन्न अहिलेसम्म नेपाली कसैले ज्यान जोगाउनु परेन, तर पनि त्यस्तो जटिल अवस्था परिस्थिति कस्तो छ त्यो सबै परिस्थितिको बारेमा आधिकारिक रूपमा परराष्ट्र मन्त्रालयले सदनमा आएर जानकारी गराउनु पर्ने हो। त्यो जानकारी अहिलेसम्म भएको छैन। तसर्थ म त्यो जानकारी उपलब्ध गराइदिनको लागि सम्बन्धित मन्त्रालयलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। दोस्रो विषय, जानकी आँखा अस्पताल जनकपुरमा रहेको छ, जुन रेड क्रस, नेपाल रेड क्रसद्वारा सञ्चालित छ। विगत केही महिनादेखि त्यहाँ द्वन्द्व भइराखेको छ, नियमित रूपमा त्यो सञ्चालन भइराख्न पाइरहेको छैन। त्यहाँ दुईवटा समूहबीच द्वन्द्व र स्वार्थको द्वन्द्वको कारण त्यसलाई अवरोध गरिरहेको छ। त्यसमा सम्बन्धित निकाय, गृह मन्त्रालय, नेपाल सरकार र स्थानीय जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गराइकन त्यो नियमित रूपमा त्यहाँ सेवाग्राहीले सेवा पाउने अवस्थाको लागि अनुरोध गर्न चाहन्छु। त्यसमा त्यहाँ केही स्वार्थ समूहहरूले जो अहिले त्यहाँको कमिटीमा हुनुहुन्न तर पनि अवरोध गरेर केही स्वार्थ र नियम विपरीत खरिदको कार्यक्रम यस्तो यस्तो गरेर त्यहाँ अवरोध गरिरहेकोले गर्दा सम्बन्धित सबैको सरोकारवाला सम्बन्धित पक्षहरूको ध्यानाकर्षणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माओवादी केन्द्रका सांसद सुदन किराँतीले सरकारले प्रतिपक्षमा साना दलहरू छन् भनेर हेप्न थालेको भन्दै लगाए आरोप। प्रतिपक्ष सानो छ भनेर सत्तापक्षले ठूलो स्वर गर्न थालेको भनाई।
यहाँ आज प्रतिपक्षीहरू सानो छ भनेर अलिकति ठुलो स्वरले हेप्नु पनि थालिएको छ। तर लोकतन्त्रमा आकारले होइन सभामुख महोदय, लोकतन्त्रमा मुद्दाले स्थान लिन्छ। त्यसकारणले आकारले नै सबै कुरा सत्य हुन्थ्यो भने किन महाकाली सन्धिमा राष्ट्रघात भयो सभामुख महोदय? यो मेरो होइन, इतिहासको प्रश्न हो। अब अर्को कुरा सभामुख महोदय, घटलाग्दो कुरा, सरकार बदलियो, सरकार बदलिए सँगसँगै अरू धेरै कुरा बदलियो। हिजो छानबिनको कुराहरू अगाडि बढिरहँदाखेरि केही मान्छेले सिमाना नाग्यो भन्थे, देश छोड भन्थे, पुरस्कार स्वरूप उनीहरू आज ठुला ठुला मन्त्री भएका छन्। सुशासनको मुद्दा, राष्ट्रिय आवश्यकता र जनताको आकाङ्क्षा र सम्माननीय प्रधानमन्त्रीज्यूको हिजोकै मात्रै भाषण के यो प्रवृत्तिले छुन सक्छ, भेट्न सक्छ? यो प्रश्न उठेको छ। तर तापनि भए तापनि, जे जे भए पनि यहाँहरूले जगतलाई मूर्ख बनाउनु भएको छ र संविधान संशोधनको जामा घटनालाई लगाइदिनु भएको छ सभामुख महोदय।
प्राकृतिक विपदबाट देशका 77वटै जिल्ला प्रभावित भएको गृहमन्त्रीको भनाई। प्रभावितहरूलाई आवश्यक राहत सामग्रीको प्रबन्ध गरेको साथै मृत्यु भएका मध्ये 47 परिवारलाई राहत दिइसकेको र बाँकी प्रक्रियामा रहेको जानकारी।
1592 घटनाहरू भएका छन्, जसमध्ये हालसम्म 130 जनाको मृत्यु भएको छ भने 144 जना घाइते भएका छन् र 48 जना बेपत्ता भएका छन्। त्यसैगरी 594 पशु चौपायाको नोक्सानी भएको छ। 231 घर र 84 गोठमा क्षति पुगेको छ। हालसम्म 43वटा साना ठुला पुलहरू बगेका छन्, भत्केका छन् र 2वटा सरकारी भवनहरू भत्किएका छन्। यसै क्रममा 4004 परिवारहरू विस्थापित हुने अवस्था सिर्जना भयो, जसमध्ये 1059 परिवारलाई सुरक्षित आश्रय स्थलमा सारिएको छ भने बाँकी आफ्नै घरमा फर्किएका छन्।
शिक्षा क्षेत्रमा काम गर्न जनशक्ति चाहिन्छ भनेर बनाएको खाका गायब भएको भन्दै सुमना श्रेष्ठले पोखिन आक्रोश। त्यही काम पटक पटक गर्नुपर्ने भन्दै गराइन् ध्यान आकर्षण।
शिक्षा मन्त्रालयले अबको जनशक्ति कस्तो चाहिन्छ प्रक्षेपण गर्नको लागि काम दिने भन्नुभएको थियो, तर उहाँ नै प्रधानमन्त्री हुँदाखेरि 2075 साल असोज 28 गतेको मन्त्री परिषदको निर्णयबाट मानव संसाधन प्रक्षेपण कार्यदल बनाएर त्यो कार्यदलले प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदन मैले धेरै खोजेँ, मैले चाहिँ पाइनँ। तर त्यही काम फेरि फेरि रिपिट गर्नुभन्दा त्यति 5-6 वर्षको भए त्यसमा थप काम गर्नको लागि त्यो प्रतिवेदन, यस्तो प्रतिवेदनहरू चाहिँ सार्वजनिक गरिदिनु पर्यो, ताकि मन्त्री परिषदले मात्र होइन, सरकारले मात्र पनि होइन कि पुरा राज्यले चाहिँ नि त्यसको अध्ययन गर्न पाओस् र प्राइभेट सेक्टरले पनि। उहाँले भन्नुभएको थियो।